मलाई चाहिँ एउटा यहाँ पशुपतिको टिप लागेको थियो, पशुपति लिएर आइदिएँ होइन।
सो हेलो साथीहरू, welcome back to my new vlog है। धेरै दिन भयो भ्लग हालेको थिइनँ किनकि म एउटा काममा बिजी थिएँ भनौँ न, अनि धेरै दिन भ्लग नआएको कारण चाहिँ मैले यसो गाडी हेर्दै थिएँ आफूलाई गाडी किन्नलाई होइन।
याङ्गोमा 162 रुपियाँ मैले लिनुपर्ने जम्मा डिस्काउन्ट गरेर। यहाँको अनि
अब कति नाइट चलाउनु, आफै लिएर एउटा गोरु बाहिर नजाने भएपछि चलाउनु पऱ्यो भनेर गाडी हेर्दै थिएँ।
अब जाँदैछु यसो यहाँ एयरपोर्टतिर गएर बस्नु पऱ्यो, चिया पनि खानुपर्ने यहाँ। बिहान बिहान बुढाको चिया खाइदिने पहिला नाइट चलाउँदा
गाडी हेर्दा हेर्दा राम्रो गाडी नभेट्दा नभेट्दा अब भ्लग पनि बनाउनु पाइएन भनेर गरेर मैले चाहिँ यो जुन अहिले चलाइरहेको छु गाडी त्यही ठोकिसकेको छु होइन।
कहाँ गएछ नि केटाहरू भन्ठानिरह होला नि बुढाहरूले होइन। चिया खानु पऱ्यो गएर, चिया खानु मन लाग्यो बिहान। अब पानी खाएर निस्केको बिहान भन्दा अघि भर्खर निस्किएको त एक टिप गऱ्यो।
2016 मोडलको गाडी हो यो अल्टो, एकदम फ्रेस भनौँ भर्खर यता पानी छु साथीहरू।
अनि त्यहाँतिरबाट अफलाइन टिप पनि लाग्छ होइन। अब आफ्नो अब छैन इनड्राइभर पठाउ छैन अहिले तत्काल।
अब आजबाट डेली भ्लग आउँछ, डेली आउँछ होइन।
अब इनड्राइभ दर्ता हुनु 24 घन्टाभित्र भनेको थियो, हिजो बेलुका मैले हालेको थिएँ याङ्गो त कहिले हुने हो।
चाँडै निस्किने अहिले त 5:30 भयो, म 5:30 बजे रुमबाट फ्रेस भएर निस्किसकेको छु।
अब याङ्गो अनि अफलाइन लागे जति कति कमाउनु सकिएला त हेरौँ है साथीहरू, हामी बेलुका 8-9 बजीसम्म गरिन्छ जुस।
अनि डेली भ्लग आउँछ अबदेखि, सपोर्ट गरिदिनु होला होइन। अनि अहिले चाहिँ अब मेरो इनड्राइभ दर्ता भइसकेको छैन, अहिले याङ्गो मात्र अनलाइन बसेको छु।
र साथीहरू अब एयरपोर्ट गएर यसो चिया खान्छु, त्यसपछि कहाँको टिप लाग्दो रहेछ हेरौँ है,
अब बिहान कति लाग्छ हेरौँ याङ्गोमा है। अब अहिले यहाँ घर अगाडि बसौँ,
चिया सिया खाएर एयरपोर्टतिर छु है। टिपै लागेको छैन भने अब इनड्राइभ नभएपछि टिप पाउनै गाह्रो छ होइन।
जाँदैछौँ साथीहरू।
याङ्गो पनि बजेको छैन, अब हेरौँ कहाँको टिप लाग्छ साथीहरू है त।
welcome, गाडी नै देखाउनु पर्दैन, म गाडी देखाउँछु भनेको
ट्राफिकले लहट्या लहटै छ ऊ पारी बसेको थियो, उठ्यो क्या हो। बिहानको माहौल यस्तो छ।
धेरै टाढाबाट 3.5 किलोमिटर लिन जाने कुरो आएन होइन।
बज्यो 6:30 भइसक्यो, घरबाट निस्के 1 घन्टा भयो, कमाइ छैन है।
एकचोटि गाडी देखाइदिउँ है त साथीहरू।
दिउँसभरि छाप्नुपर्छ, छाप्न चाहिँ पैसा कमाइ नै छैन, फेरि के हो के हो। ल है त साथीहरू, कहाँतिर पुगिन्छ अब हेरौँ।
भित्र हेर्नु पर्दाखेरि ल हेर्न सक्नुहुन्छ है,
साथीहरू एउटा याङ्गो एयरपोर्टबाट मैले यता खसी बजार लिएर आएँ होइन।
मैले हिजो सब हालेको हो होइन।
खसी बजार पारिपट्टिको मित्रको
बाहिरको हेर्नुपर्दा ल
अलिक भेटिएन अरे भन्दै गएर पारिपट्टि लिएर आएँ कीर्तिपुर होइन।
गाडी हेर्न सक्नुहुन्छ बाहिर पनि
अनि अब यसो जाँदैछु अब तिर गएर बस्नु पऱ्यो, कहाँको टिप लाग्छ किनकि दुईचोटि मैले गाडी गरेको साथीहरू।
गाडी त्यस्तो उ छैन, फ्रेस नै छ होइन।
अनि अहिलेसम्म दुईचोटि याङ्गो गरेँ, टोटल कमाइ हिसाब गर्नुपर्दा 680 रुपियाँ कमाइरहेछ टोटल। मैले पाएको क्यास र त्यो अर्को अनलाइनबाट आउनुपर्ने जोडेर है, त्यो चाहिँ कमाइयो दुई टिप गरेँ भर्खर।
ल साथीहरू, अब कहाँको टिप लाग्छ भट्टाभट टिप गरौँ होइन नयाँ गाडीमा। अब नयाँ त होइन, सेकेन्ड ह्यान्ड हो, आफ्नो लागि नयाँ नै हो होइन।
कहाँको टिप लाग्छ हेरौँ है।
त्यत्रो तिरेको छ पैसा, के गर्नु साथीहरू होइन।
7 बजे ठ्याक्कै जुन त्यो
अब यो कहाँको बच्छ हेरौँ, एकछिन कुराउँ होइन। याङ्गो कहाँ कहाँको टिप लाग्दो रहेछ साथीहरू हेरौँ है त।
पुराए टिप होइन, एउटा टिप लागेको थियो मलाई कहाँबाट लाग्यो, किर्तिपुरबाट होइन।
आजबाट डेली भ्लग आउँछ दिनकै, किन कि ट्याङ्क कमाउनु पऱ्यो नि
अनि त्यसपछि यता दरबारमार्ग नजिकैको लागेको थियो।
होइन।
अनि यहाँ ठमेल आएको थिएँ म चाहिँ टिप लाग्छ कि भनेर ठमेलबाट एउटा टिप लागेको छ मलाई उता वनस्थली खरीबाट जाने याङ्गो नै हो।
ल है त साथीहरू, अहिलेलाई चाहिँ म कहाँको टिप लाग्छ त्यतैतिर गएर भ्लग बनाउँछु।
अब इन्ड्राइभ सिन्ड्राइभ दर्ता छैन, के गर्नु लागेको छ होइन। लिन जाँदैछु भने मान्छे आउँदैछ, म आइसकेको लोकेसनमा चाहिँ। अब मान्छेलाई पुऱ्याउँ वनस्थली खरीबाट, अनि त्यहाँबाट कहाँको टिप लाग्छ है त साथीहरू। साथीहरू त्यो चाहिँ दुईवटा लोकेसन रहेछ होइन, खरीबोट र यता नेपाल टारको रहेछ। 360 उठेको थियो, 400 दियो होइन। अब म यसो अलिकति अगाडि बाइपासतिर गएर बस्नु पऱ्यो, अनि घरतिरको एउटा टिप खोजेर खाना खान जानु पऱ्यो। अब 10 बज्न लाग्यो होइन। अनि खाना खाएर एकछिन आधी घन्टा जति रेस्ट गरेर निस्किनुपर्छ, दिउँसभर हान्नुपर्छ होइन। इनड्राइभ छैन, याङ्गो मात्र हान्ने हो। टोटल कमाइ ठ्याक्कै 1000 रुपियाँ कमाइएछ अहिलेसम्म। कस्तो जाम हो यार बिहान बिहानै त, दिउँसो चलाउन गाह्रो साथीहरू यार, राति चला बानीलाई त। तर याङ्गोमा त वेटिङ उठ्छ नि फेरि। कति जाम हो यो यार, आमामामामामा, नेपाल टारको पुलमा जाम। ल साथीहरू अब कहाँको टिप लाग्छ, घरबाट एकै तारिक खाना खाएर निक्लिसकेको भिडियो है त। साथीहरू एउटा यहाँ नेपाल टार निरैबाट होइन, यो के भन्छ टोखातिर जाने नजिकैको एउटा टिप लागेको छ याङ्गोमा। इनड्राइभर दर्ता भएन, कहिले के डकुमेन्ट मिलेन के मिलेन भन्छ, एक दुई दिन त इनड्राइभर दर्ता नै लाग्ला जस्तो साथीहरू। अब तपाईँसँग यो याङ्गो भयो भने चलाउनु पऱ्यो नि होइन। अनि जाँदैछु लिन, अब त्यो पुऱ्याउँ, त्यसपछि कहाँको लाग्छ हेरौँ। घर खाना खान जानुपर्ने छ, 10 बजी 10:30 बजिसकेको छ यार। त्यही हो साथीहरू, ल है त। फेरि मैले त्यहाँबाट यहाँ के भन्छ ए टिचिङ लिएर आएँ होइन। अनि टिचिङबाट अर्को एउटा उता एनबिटिसी उता के सीता पेट्रोल पम्प पारिपट्टि त्यो खसी बजार भनौँ न, त्यहाँ जाने टिप उठाएको छु। त्यहाँबाट ठ्याक्क लाएर अफलाइन बसेर घर जाने, खाना खाने, एकछिन आधी घन्टा रेस्ट गर्ने, 12 बज्न लाग्यो। अनि निस्किने आनन्दले 1:30 2 बजेतिर होइन। अनि फेरि कमाउनुपर्छ साथीहरू है त। हेर ल हेर्ने, यत्रो एउटा बक्सा रहेछ, सामान लानुपर्ने रहेछ। एनबिटिसी केही भएन, सामान लाने यस्तै सानो सानो, धेरै ठुलो भएन भने त सामान लानु नै ठिक्क लाग्छ कि मलाई।
प्यासेन्जर कोही कस्तो पर्छ होइन, एक्लै गीत सुन्दै डुङडुङ बजाउँदै हिँड्न पाइयो। ट्याक्क लगाएर सामान छोडिदिन्छु अनि त्यसपछि खाना खान जान्छु साथीहरू है। अब कतिको टिप हो याङ्गोमा, यत्रो कुदिसकेको गाडी यार, बिहान कमायो भने 1200-1300 छ, हुन त अनलाइन छ नि त, अनलाइन आउँछ। ल साथीहरू अब यो पुऱ्याउँ है, पानी पर्ला पर्ला जस्तो छ, पऱ्यो नि हुन्थ्यो यार, गर्मीले मरिनी भयो दिउँसो त है, पसिना आएको पुरै हेर, दुईचोटि मुख धोइसकेँ पानी नपरेर के। अन्त गर्मी त गर्मी नै छ, तर अलि पानी पर्नेहरूलाई त्यस्तो साह्रो हुँदैन। अब हामी राति शीतलमा चलाएर पानी, अनि गर्मी एकैतालि कहाँ खप्न सकिन्छ त, पानी पार्नुपर्छ नि होइन, त्यसै पैसा कमाइन्छ त मिहिनेत नगरी। ल साथीहरू है त, साथीहरू ठ्याक्कै यो पुऱ्याइदिए टिप पनि होइन। अब पानी पर्न थाल्यो, ठ्याक्कै केही आवाज सुन्नुहुन्छ होला होइन, ठ्याक्क पानी पर्न थाल्यो। अब घर जान्छु म, घर गएर खानासाना खानु पऱ्यो। आज ढिला भयो कि 10 बजीतिर जानुपर्ने खाना खान, 10-11 बजीतिर, 12:30 भयो। अब गएर खानासाना खाएर 1 1:30 बजीतिर निस्किनु पऱ्यो, एकछिन रेस्ट गरेर 15-20 मिनट होइन। इनड्राइभ छैन, याङ्गोको भएर हिँड्ने छ, गाडी कुदिसक्यो लगभग लगभग कति कुद्यो गाडी 70 किलोमिटर कुदिसक्यो म बिहान निस्केर। कमाइ छ जम्मा कति छ त टोटल कमाइ यहाँ, अत्तरिका कमाइ छ 2300 होइन, 2300। अनि त्यसपछि ए त्यसमा कति प्लस हुन्छ भन्दाखेरिमा कता हराउँछ एप, 2300 प्लस 920 गर्दाखेरि लगभग लगभग 3000-3500 कमाइयो भनौँ न। त्यही हो साथीहरू, अब घर जाउँ है, पानी ठुलो पर्न थाल्यो, घर गएर खानासाना खाएर फ्रेस भएर ट्याक्क निस्किनु पऱ्यो। अनि बेलुका 8-9 बजीसम्म गर्नुपर्छ। साथीहरू म चाहिँ खाना खाएर निस्केर यो एउटा के भन्छ ग्रान्डीको लिएर आएँ टिप होइन। ग्रान्डी भने यहाँको जमलको ब्रान्डी है, उताको होइन। 200 ए होइन नि, खाना खाएर पहिला शङ्खमूल गएँ म, 100 कति थियो मैले लिनुपर्ने होइन बल्खुबाट। अनि त्यहाँ शङ्खमूलबाट चाहिँ यहाँ आएको ग्रान्डी लिएर आएँ, दुई टिप गरेँ भनौँ न। अब यहाँबाट यसो जाम छ पुरै, यसो अलि अगाडि गएर बस्नु पऱ्यो, कहाँको टिप लाग्छ होइन। दिउँसभरि याङ्गो मात्रै हो, अब इनड्राइभ छैन आफ्नो, याङ्गो गर्दा कति छापिने रहेछ हेरौँ न। गाडी मात्र बढी कुद्ने यार, गाडी कति कुदिसक्यो थाहा छ? गाडी त थुप्रो कुदिसक्यो त यार। खै गाडी कुदिसक्यो 80-90 किलोमिटर कुदिसक्यो आज गाडी यतिखेर। कति कुदा होला त मैले बिहान 5:30 बजीदेखि। जाम पसिना आएर मरिने भयो कि यो गर्मीमा त के गर्नु र है। ट्याक्क लाएर यसरी अब एसी छैन, रुमाल लिने, चिसो भिजाएर अनि पुस्ने सर्लक्क लाएर, अब के गर्नु त। ल साथीहरू है त, कपाल काट्ने बेला भए कपाल काट्न जान नि भ्याइया छैन फेरि। ल अब कहाँको टिप लाग्छ दिउँसभरिमा कति कमाइन्छ भरेसम्म होइन। कति बजेछ? ट्याक्कै 3 बजेछ। साथीहरू रातिको 7 बज्यो है। अनि अहिले चाहिँ मेरो एउटा मित्रनगरको उठेको छ टिप उस याङ्गोमा। अब त्यो एउटा याङ्गो गर्छु, त्यसपछि टिप गर्दिनँ म। त्यहाँबाट लैनचौर जान्छु, मेरो मम्मीको पसल छ लैनचौरमा, घर लिएर जानुपर्ने छ मम्मीलाई। त्यहाँबाट घर लिएर गएर अनि त्यसपछि भिडियो बनाउँछु कहाँ आज कति घन्टा काम गरेँ, कति कमाउन सकिँदो रहेछ याङ्गोमा होइन। नन स्टप टिप हानेको छु मैले, आएको टिप हत्तपत्तै छोडेको छैन होइन। अनि कति कमाउँदो रहेछ भिडियो बनाउँछु बेलुका एडिट गरेर। अब भोलि हेर्नुहुन्छ तपाईँले यो भिडियो। अब अहिलेलाई चाहिँ यो पुऱ्याउँ होइन। कहाँको छ साथीहरू, पानी परे परै छ भनौँ न, रहँदै पर्दै भएको छ। कहिले करङ रङ पर्छ रहिहाल्छ, कहिले सानो परिरहेछ है। अब वर्षामा पानी नपरे के पर्छ र, त्यही हो है त साथीहरू। मित्रनगर जाने त मान्छेले लोकेसनै रङ हालेर छ, घुम्दा घुम्दा खोज्दा खोज्दा कहीँ भेटिएन। अनि क्यान्सल हानिदियो उसैले। अनि अर्को यहाँ ठमेलको नर्सिङ चोक, ठमेल नर्सिङ चोक जाने उठ्या छ याङ्गो नै। अब याङ्गो नै त हुनु परेन, अरू छैन। याङ्गो उठ्या छ अनि जाँदैछु लिन है त। अनि नर्सिङ चोक पुऱ्याउँ, त्यसपछि घर कुदाउँ।
साथीहरू म चाहिँ पेट्रोल हाल्न आएको छु है। अब ड्युटी सिद्धियो, पेट्रोल हाल्न आएको छु। अब हेरौँ कतिको पेट्रोल जाँदो रहेछ। हिजो पनि अलिकति 20-25 किलोमिटर जति हिजो नि गुडाएको थिएँ, पेट्रोल हालेको थिएन होइन। लगभग हिजो 25-30 किलोमिटर गुडाएँ होला यातायात यताउता दायाँ बायाँ गर्दाखेरि। अब आज याङ्गो मात्रै गरे अनि पेट्रोल कतिको खाँदो रहेछ, कमाइ कतिको हुँदो रहेछ होइन। हिजोको पेट्रोल लगभग लगभग 500को हिजो छुट्याइदिउँ होइन। अब आज कति खाँदो रहेछ हेरौँ है त साथीहरू। जस यो गाडीले एभरेज चाहिँ राम्रै दिने रहेछ। अब लगभग लगभग तपाईँको आज मेरो 150 जति कुदाएको थियो गाडी होइन। 6000 कमाएको छु मैले याङ्गोबाट, उताबाट आउनुपर्ने र क्यास गरेर 6000 जति कमाएको, 606500 कमाएको छु। र त्यतिमा जम्मा 1800 रुपियाँको तेल खायो है त, 1800को तेल खायो। अब सबै याङ्गो मात्रै गरे आज, अफलाइन एउटै लागेको छैन, इनड्राइभर पठाउ छैन अहिले, याङ्गो मात्रै गरेको छु। अब त्यही हो साथीहरू, आजको लागि भ्लग यति नै। मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अब नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब यस्तै यस्तै नयाँ नयाँ भिडियो म दिनकै लिएर आउँछु, डेली भ्लग आउँछ होइन। अहिलेको लागि चाहिँ यति भन्दै बाई बाई भन्न चाहन्छु है त साथीहरू। ल भोटौँला के अरे भोटौँला अरे भेटौँला भोलिको भिडियोमा। जिब्रो पनि चिप्लिन्छ के भए हो है त साथीहरू। अब घरतिर लागेमा चाहिँ यस्तो पानी परेको स्थिति छ, अन्धकार छ। कति बज्यो भन्दाखेरिमा 8:30 भयो होइन। 8:30 भनेपछि बिहान 5-6 बजे निस्केको थिएँ म। 6 बजे 7 8 9 10 11 12 1 2 3 4 5 6 7 8 कति घटेमा 10 11 12 13 14 घन्टा खटेछु है साथीहरू। 14 घन्टा बिचमा 2 घन्टा जसो यसो खाना खाना गरेर यसो रेस्ट गरियो 1.5-2 घन्टा जति, त्यस्तै हो है त साथीहरू।